Hello, welcome to my new vlog everyone. आज चाहिँ हामी बौद्ध आएका छौँ। यो बुद्ध जयन्तीको अवसरमा बौद्ध घुम्न आएकोलाई एकदमै यहाँ काका भतिज घुम्न आएका छौँ।
सर्वप्रथम सहभागी विद्यालयहरूलाई हामी प्रमाणपत्रबाट उहाँहरू विद्यालयलाई सम्मान गर्न चाहन्छु।
ल हेर्नु होला, बौद्ध स्तूपा एकदम सिँगारिएको छ,
र हाम्रो 10वटा विद्यालय सहभागी भएको थियो र
राम्रो देखिरहेको छ है। ल हेर्नुहोस्, टिलिक्क टल्केको अनि मान्छेहरू घुम्न आउन यहाँ पल्केको होइन त। अब बौद्ध यसरी टिलिक्क टल्केपछि मान्छेहरू पल्किहाल्छ नि हौ घुम्नलाई।
यो सहभागी विद्यालयहरूमा को यो उहाँलाई दिने यो प्रमाणपत्र यस प्रकारको छ र यो प्रमाणपत्र वितरण गरिदिनका लागि आजका प्रमुख अतिथि माननीय श्री सन्तोष चालिसज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आहा, मान्छे हेर्नुहोस्, मान्छे हेर्नुहोस् है, मान्छे
र यसमा उल्लेख भएका कुरा यस्तो छ: नेपाल सरकार, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, श्री बौद्धनाथ क्षेत्र विकास समिति, बौद्ध 6, काठमाडौँ, नेपाल। 2568औँ बुद्ध जयन्तीको अवसरमा विश्व सम्पदा सूचीमा सूचीकृत बौद्ध क्षेत्रमा रहेको श्री बौद्धनाथ क्षेत्र विकास समितिद्वारा आयोजित अन्तर्विद्यालय चित्रकला, वक्तृत्व कला र हाजिर जवाब प्रतियोगितामा श्री अरुणिमा माध्यमिक विद्यालयले सहभागी जनाई कार्यक्रम सफल बनाउन सहयोग पुर्याउनु भएकोमा हार्दिक धन्यवाद सहित यो प्रमाणपत्र प्रदान गरिएको छ।
एकदमै धेरै मान्छेहरू चाहिँ हिँडिरहेको अवस्था छ। लुङहरू चाहिँ एकदम राम्रोसँग टाँगिएको छ यहाँ, हेर्नुहोस् त। वाउ वाउ, लुङहरू एकदमै दामी। ल हेर्नुहोस्, अब हामी चाहिँ घुम्नु परिरहेको छ यहाँ।
प्रमुख अतिथि माननीय सन्तोष चालिसे, प्रतिनिधि सभा सदस्य 3, अर्थ समिति सभापति, अध्यक्ष राजकुमार लामा, बौद्धनाथ क्षेत्र विकास समिति, यसै गरी संयोजक बौद्ध तामाङ कल्याण गुठी, बुद्ध जयन्ती मूल समारोह समिति, मिति 2081 जेठ 10 गते रोज 5 शुभम।
राम्री राम्री यो मेरो पछि चाहिँ राम्री राम्री तामाङहरू पनि हुनुहुन्छ यता थुप्रो। ल
अरुणिमा माध्यमिक विद्यालय
वाह वाह वाह।
उहाँका प्रतिनिधि शिक्षक को हुनुहुन्छ, आइदिनु होला।
ल हेर्नुहोस्, यता चाहिँ रङरोगन काम चलिरहेको अवस्था छ है। यहाँ सानो यो यहाँको जस्तै स्तूपको सानो अब रङरोगन हुँदैछ यहाँ यतापट्टि चाहिँ। गाइजहरू हेर्नु होला होइन, एकदमै आजको दिनमा चाहिँ
यसै गरेर अर्को विद्यालय छ कुमारी आवासीय माध्यमिक विद्यालय,
यो गौतम बुद्धको बारेमा एकदम अध्ययन गर्नुपर्छ। उहाँको ज्ञान, उहाँको एकदम अनमोल बानीहरूलाई हामीले ग्रहण गर्नुपर्छ।
Wits academy,
हेर्नुहोस्, एकदमै
Kailash Bodhi secondary boarding school,
हाम्रो क्यामेराम्यान चाहिँ यहाँ पुरा ढल्केर बसिरहेको छ होइन, क्यामेरा बोकेर। पछि देखो पछि, जल्दी वहाँ से हटो,
Kailash Bodhi secondary boarding school,
पीछे देखो पीछे।
Bauddha English secondary school,
निशुल्क है यहाँ चाहिँ एकदमै डेन्टल क्लिनिक एकदम निशुल्क रूपमा आँखाको चाहिँ अब यहाँ उपचार परीक्षण, आँखा परीक्षण रहेछ गाइडहरू।
Mangaldevi boarding school,
हेर्नुहोस्, एकदम धेरै छ यहाँ चाहिँ।
Mangaldevi boarding school. यसै गरेर श्री नवजागृति माध्यमिक विद्यालय,
ल हेर्नुहोस्, ल हेर्नुहोस् कति धेरै मान्छेहरू हेर्नुहोस् त।
नवजागृति माध्यमिक विद्यालय, र यसपछि छ लर्ड बुद्ध माध्यमिक विद्यालय,
वाउ, क्या दामी देखिरहेको लुङ मजाले टाँगिएको।
श्री महेन्द्र बौद्ध। अब चित्रकला प्रतियोगितामा पुरस्कृत हुने विद्यार्थी भाइ बहिनीहरूलाई पुरस्कार वितरण गरिदिनका लागि आजका प्रमुख अतिथि, यसै गरेर विशेष अतिथि र सभाका सभाध्यक्ष र यसै गरेर आयोजक समितिका
हेर्नुहोस्, आउनुहोस् त,
श्री राजकुमार लामाज्यू। अब हामी पहिलो पुरस्कार चित्रकलामा पुरस्कृत हुने विद्यार्थी भाइ बहिनीको
जल्दी वहां से हटो, हम वीडियो खींच रहा है।
नाम सबभन्दा पहिला म सान्त्वना पुरस्कारबाट विद्यार्थी भाइ बहिनीहरूलाई नाम बोलाउन चाहन्छु।
बम्बोहरू जानुहोस्। ल हेर्नुहोस् यहाँ बम्बोहरू पनि छ है।
ओके, अब चित्रकला प्रतियोगितामा सान्त्वना पुरस्कार प्राप्त गर्ने विद्यालय
तपाईँहरू गर्मी भयो भने चाहिँ यहाँ आउनु होला होइन, चिसो चिसो सबैको व्यवस्था छ यहाँ मुनि।
बुद्धिस्ट वाङचु।
हेर्नुहोस् जुसहरू, ट्याङ्कहरू सबै पाइन्छ।
त्यसै गरेर लर्ड बुद्ध माध्यमिक विद्यालयका स्मृति घोले।
वाउ क्या दामी देखेको लुङ चाहिँ बबाल देखिरहेको छ है साथीहरू। ल हेर्नुहोस् उहाँहरू चाहिँ पुरा हिँडिराख्नु भएको छ।
मैदानहरू पनि दामी दामी है।
दामी दामी मान्छेहरू पनि हिँडिरहेको रहेछ तलतिर। माथि आउनुहोस् त, माथि आउनुहोस्, गफ गर्नु पर्यो।
अब चित्रकला प्रतियोगितामा तृतीय स्थान अर्थात् थर्ड हुनुभएको छ श्री अरुणिमा माध्यमिक विद्यालयकी।
होइन के हो यो यत्रो यत्रो। ल हेर्नुहोस् मान्छेहरू चाहिँ यहाँ अब मेन बौद्धको मेन गेटमा चाहिँ एकदम छ है मान्छेहरू, भिड एकदम ठुलो भिड। यहाँ चाहिँ एकदमै गाह्रो हुन्छ मान्छेहरू निस्किन, आवाजातको लागि चाहिँ अहिले मुस्किलै छ गाइजहरू है। अब आउने जाने क्रम चाहिँ जारी नै छ, त्यही भएर एकदमै यहाँ हेर्नुहोस् एकदमै बाक्लो भिड। म चाहिँ भिड छलेर फेरि माथितिर आइदिएको क्या होइन। भिडमा चाहिँ पुरा पसिना निस्किँदै रहेछ यहाँ होइन, त्यही भएर म चाहिँ माथितिर लाग्दिएको। तल चाहिँ भिडमा एकदमै बस्नै नसक्ने, पसिना आउँदो रहेछ, त्यही भएर भिड छलेर म चाहिँ माथितिर आइदिएको हो। यसो अब माथि भए यसो हावा पनि सरर हल्का हावा पनि खान पाइन्छ होइन, त्यही भएर।
नसक्ने है केटीहरूसँग त दामी हेर्नु हेर्नु
ए दामी जल्दी आऊ उहाँ साडो। ल उहाँहरू चाहिँ एकदम एकदम राम्रै हुनुहुँदो रहेछ उहाँहरू चाहिँ होइन, फोटो खिच्दै हुनुहुन्छ। एक राउन्ड हुन लाग्यो हामी चाहिँ होइन, एक राउन्ड घुम्न लागिसक्यो। वा त्रिज्ञा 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 हेर्नुहोस् त। होइन के हो यो?
होइन के हो यो?
यो हरन हो, हरन बजाउने हो। होइन के हो यो? हरन हो। अरे यार मेबी यहाँ एस भइरहेको छ। म चाहिँ आज बौद्ध आएको, मलाई एस भइरहेको छ। म एक दुई दिन गाउँ जाउँ होला, एक दुई महिना म यतै घुम्छु।
गर्मी पनि भएको छैन।
मलाई गर्मी पनि भएको छैन, एकदम एस भइरहेको छ। म बौद्ध घुम्न आएको छु है। एकदमै राम्री राम्री केटीहरू पनि हेर्न पाउँदो रहेछ यहाँ यसरी होइन।
अब म गाउँ फर्किन्न होला।
स्याबास। ऊ
यसै गरेर भक्तिको कलामा प्रथम हुन सफल भएको छ लर्ड बुद्ध माध्यमिक विद्यालयकी रमिला श्रेष्ठ।
ल है साथीहरू, हामी चाहिँ अहिले बौद्धमा छौँ, तपाईँहरू पनि घुम्न आउनुहोस्।
त्यहीँभित्र बसिरहने हो तपाईँ?
ओहो हजुरलाई ठोक्यो। ल हेर्नुहोस् रङ्ग भण्डार मुनि हेर्नुहोस्, रङ्ग भण्डार हो यो होइन।
यहाँ चाहिँ पुरा पुरा दलेर यहाँबाट चाहिँ होइन पुरै दल्ने रङहरू चाहिँ यहाँबाट माथि यो माथि स्तूपमा हाल्नलाई रङ चाहिँ यो स्तूपमा हाल्ने रङ चाहिँ यहाँ बन्दो रहेछ गाइजहरू।
अब हाजिरी जवाब प्रतियोगितामा सान्त्वना पुरस्कार प्राप्त गर्ने
अनि यहाँ हेर्नुहोस् तल ठुलो होइन।
भाइले सान्त्वना पुरस्कार प्राप्त गरेको छ श्री नवजात
ल हेर्नु यहाँ चाहिँ एकदमै काम चाहिँ व्यस्तै छ, पेन्टिङ पनि हुँदैछ होइन, रङरोगनको काम र यहाँ लुङहरू टाङ्ने काम चाहिँ भव्य रूपमा भइरहेको छ। यता पछाडि हेर्नुहोस् होला तपाईँहरूले, यो एकदम अब यो लुङहरू टाङ्ने काम र यो रङरोगनको कामहरू चाहिँ अहिले भइरहेको अवस्था छ है बौद्धमा।
प्रकाश तामाङ, रवि गौतम। त्यसै गरी अर्को त्यसै गरेर तृतीय पुरस्कार अथवा तेस्रो पुरस्कार प्राप्त गरेको छ श्री मनोजवी बोर्डिङ स्कुल जितबहादुर छटियाल, छेवाङ थामा तामाङ,
राउन्डिङ भइसक्यो हाम्रो, एक राउन्ड घुमिसक्यो
यसै गरेर हाजिर जवाब प्रतियोगितामा दुवै टिम बराबरी अङ्क प्राप्त गरेको हुनाले दोस्रो पुरस्कार प्राप्त गर्न दुईवटा विद्यालयले प्राप्त गरेको छ।
गाइजहरू। वाउ, तल हेर्नुहोस् त कति धेरै
दोस्रो पुरस्कार प्राप्त गर्ने कुमारी अक्षय माध्यमिक विद्यालय
सानो सानो, त्यसमा चाहिँ अब कचौरामा चाहिँ पानी हालेर राम्रो बनाउनु भएको रहेछ है।
दिपसन चौलागाई,
वाउ,
छिरिङ नोर्बु शेर्पा, आसिन थापा मगर।
लु गर्नुहोस् त हेरौँ एकचोटि फेरि, अघि बसेको थियो। लु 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 छिटो छिटो, लु कम्पिटिसन, लु कसले छिटो गर्ने ल हेरौँ त। लु लु छिटो, लु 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 गर्नुहोस् त।
यसको त धेरै रहेछ यसमा।
वा ऊ भयो,
ल
त्यसै गरेर अर्को दोस्रो पुरस्कार प्राप्त गर्ने श्री महेन्द्र बौद्ध माध्यमिक विद्यालय
हो बस्यो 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 बस्यो।
नियोज श्रेष्ठ, सुशील मगर,
4 4
आदित्य दाहाल।
5। नानी जित्यो, नानीले जित्यो, ल ल ल जितिसक्यो। अब गेम फिनिस, गेम फिनिस्ड।